ल
राख्नु न, जतै राखे पनि
सकिँदैन नि, मैले भनेको नि। कहाँ यत्रो झोला बोकेर जान सकिन्छ त नि। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। धेरै पछिको भिडियोमा तपाईँहरूलाई स्वागत छ है। अनि आज हाम्रो यात्रा काठमाडौंबाट दिक्तेलसम्मको हुँदैछ। हेर्न सक्नुहुन्छ अहिले म कोटेश्वरमा उभिरहेको छु। यहाँनिर हामी गाडी पर्खिरहेको छौँ, किनकि हाम्रो थोरै सामान अलिक बढी भएर गाडीमा सामान हाल्नुपर्ने भएकाले चाहिँ अहिले गाडी पर्खिरहेको हो है। हेर्न सक्नुहुन्छ ठ्याक्कै प्लेन पनि आयो हेर्नु है, प्लेन ल कुवेतबाट, ल ठ्याक्कै कुवेतबाट प्लेन सट्टै ल्यान्ड भयो। हामी एयरपोर्टको छेउ है, कोटेश्वर भनेको एयरपोर्ट छेउ हो नि त। एयरपोर्टको छेउमा छौँ अहिले। ठ्याक्कै सूर्य उदय आयो क्या अब चाहिँ है, कस्तो दामी देखिरहेछ। ल टक्कसँगले हामी अहिले धुलीखेल आइपुग्न आँट्यौँ है। धुलीखेल आइयो। लगभग अब हामी धुलीखेल आइपुग्न आँटिसकेको छौँ अहिले। बिहानदेखि हिँडेको अनि अहिलेसम्म चाहिँ एकदम चिसो, हात चाहिँ अहिले यहाँनिर चलाउनै नसक्ने भएको भएर एकछिन आगो तापियो। आगो तापिसकेपछि हिँड्दैछौँ। अहिले यतातिर पुरा शीत, यो शीत झरेकोतिर चाहिँ सबै यो जमिसकेको छ कि, शीत जमेको छ कि, पुरा चिसो, त्यत्रो धेरै चिसो छ। दामी देखिरहेको छ है, दामी देखिरहेको छ हेर्नु न। अब टक्क घाम झुल्किसकेपछि चाहिँ तातो हुन्छ अलिकति। 22-23। ल
अस्ति गएर ल्याएँ मान्छेको मैले 2000 अनि त्यो कति
टायर त अनि उछिटिएछ त, अनि टायर उछिटिएछ त। त्यो गाडीको हेर्नु भयो नि टायर। ए अँ कुद्दा कुद्दैको टायर उछिटिएछ नि, यस्तो ड्याङ्ग गएछ अगाडि।
बाहिर गएको।
रहेछ यहाँनिर होइन। अनि तल हेर्न सक्नुहुन्छ यो कोसी, सुनकोसी टक्क बगिरहेको छ। सुनकोसी नै होला मलाई जहाँसम्म लाग्छ, सुनकोसी नै हुनुपर्छ होइन, कोसी नै होला होइन त, कोसी नै हो। अनि हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब त्यस्तो राम्रो भ्यू चाहिँ देखिरहेको छैन, तर यो देखिरहेको चाहिँ अब सुनकोसी नदी रहेको छ। अनि अब हामी लगभग 15-20 मिनटमा घुर्मी साइड पुग्छौँ। अनि एकदमै जिउ एकदम दुखिरहेको छ कि, यस्तो दुखिरहेको छ, निकै भयो बाइक नचलाएको, त्यही भएर पनि होला अलिक दुखिरहेको छ है। अनि मेरो बाइकको हालत चाहिँ यस्तो छ है। अब चट्टसँगले यो सक फुटिरहेछ कि, सक फुट्यो अनि टक्क त्यहाँनिरबाट तेल निस्किरहेछ। यतापट्टिको त ठिकै होला है। अनि लगभग अहिले बिच बाटोमा चाहिँ अहिलेसम्म यसले धोका दिएको छैन, त्यही भएर एकदम सहयात्री चाहिँ मेरो खत्रै छ है। यहाँबाट ओखलढुङ्गा दिक्कल छुट्यो होइन त, यो चाहिँ हो कि यो त होइन होला। लाग्यो होइन त, नदी अब आफ्नै दिशा लाग्यो। सुनकोसी सर्ने भयो हामी अब। के सङ्लो बगेको यो त खोला कोसी भनेको यो।
होइन।
पारीको बाटोहरू चाहिँ नयाँ बनाएछ अहिले होइन त, कङ्क्रिट लगाइसकेको। अनि ऊ जाने बाटो पनि बनाएको थिएन भर्खरै बनाएको छ।
है।
अँ सही होला। हामी फाइनल्ली हलुसी आइसकेको छौँ। यहाँ हलुसीमा चाहिँ नयाँ रोड बन्ने काम भइरहेको रहेछ। यो पुरानो रोडहरू चाहिँ एकदमै बिग्रेको कारणले चाहिँ अहिले यो पुरानो रोडहरूलाई चाहिँ निकालेर चाहिँ नयाँ रोड बन्दै रहेछ। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ चाहिँ एकदमै नयाँ कर्न सुन्दर रोड बन्छ। हो यता चाहिँ हलुसी रहेको छ। मौरी आयो होइन त, आँखा पोखरी, त्यसको आँखा आइयो, होर्लुङ आइयो। ल
फाइनली हामी चाहिँ अहिले दिक्तेल बजार आइसकेको छौँ। सो फाइनल्ली अहिले चाहिँ म घर पुगिसकेको छु, पुग्न आँटिसकेको छु है। आजको भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। बिचमा नबोली तापनि अलिकति कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब पनि।